फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिरहेका छन्। निलो जर्सीमा मोरङ रहेको छ भने सेतो जर्सीमा पाँचथर। भगिमान सिंह तुम्बाहाङ फेद कप म्याङलुङ तेह्रथुम र सन्तोष चौधरीले सिटी फुकिसके र उनको यो सिधा प्रहारलाई गोलरक्षक मनोज प्रधानले रोकिदिएका छन्। वीरेन लिम्बू निकै तल झरेर आफ्ना रक्षकहरूलाई साथ दिए। हेडर नरेश साम्फाम्पे, उनको पास प्रवीण बलले अगाडि, उनको पास मिलन रायको लागि गोलरक्षक सचिन चौधरी अगाडि बढे र पाँचथर हावी देखिन्छ। एकपछि अर्को मुभ बनाइरहेको छ। उत्कृष्ट पास, लेफ्ट फुटेड सट त थियो तर गोलरक्षक मनोज प्रधान, माफ गर्नुहोला, सचिन चौधरीले त्यसलाई जोगाए। गोल! पाँचथरले उत्कृष्ट गोल गर्न सफल। यहाँ जर्सी नम्बर 8 का मिलन राई, उत्कृष्ट फिनिस। लामो काउन्टर मुभ छ यहाँ फेरि पनि मिलन राई। र पाँचथरले दोस्रो गोल गर्न सफल भएको छ। उत्कृष्ट पास राइट ह्यान्ड साइडमा पुगिसकेका छन् वीरेन लिम्बू। मिलन राईलाई दिन खोजेका थिए तर उनी दुईजना रक्षकहरूले घेरिए र काउन्टर मुभमा पाँचथर रहेको छ। मिलन राई, दुईजना रक्षकले उनलाई घेरिरहेका छन् तर उनले एकजना रक्षकलाई कटाए, अर्का रक्षकलाई पनि कटाएर लेफ्ट फुटेड सट प्रहार गरेका थिए तर गोलरक्षक सचिन चौधरीले त्यसलाई जोगाए। Free kick, header, nice free kick र nice punch out, punch in गरिदिए गोलरक्षक सचिन चौधरीले। अर्को प्रयास थियो अन्तिम समयतिर जर्सी नम्बर 8 का मिलन राई र खेल सकिएको छ। पाँचथर 2-0 गोलले विजयी हुँदै दोस्रो चरणमा प्रवेश गरेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दिग्ज्योति बोर्डिङ स्कुलका प्रतिनिधि सौरभ कार्कीलाई हार्दिक बधाई छ।